हार्दिक स्वागत तथा नमस्कार छ लोकसेवा संगम युट्युब च्यानलमा। आज मैले नेपाल नागरिक उड्डयन प्राधिकरणको आवश्यकता सम्बन्धी सूचना लिएर आएको छु। आज मिति 2076 4 महिना 17 गते विभिन्न पदहरूमा नेपाल नागरिक उड्डयन प्राधिकरणले विज्ञापन गरेको छ। सो विज्ञापन तपाईहरुमाझ राख्न गइरहेको छु। पहिलो रहेको छ प्रबन्धक सीए पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्ट पास गरेको हुनुपर्नेछ। त्यसै गरेर 9 तहकै रहेको छ एयर वर्दिनेज, खुल्लातर्फ 1 महिला 1 गरेर 2 जना मान्यताप्राप्त शिक्षण संस्थाबाट विज्ञान विषयमा गणित र भौतिक शास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण वा मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, एयर वर्दिनेस र एयर टेक्निकल इन्जिनियरिङमा स्नातकोत्तर उत्तीर्ण गरी वायुयान मर्मत तथा तर्फ 5 वर्ष कार्य अनुभव भएको वा मेकानिकल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, एयरबस टेक्निकलमा स्नातक गरी वायुयान मर्मतमा 7 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। त्यसै गरेर आठौं तहको रहेको छ एयर ट्राफिक सर्भिसेस, खुल्लातर्फ 2, महिला 2, आदिवासी जनजाति 1, मधेसी 1 र दलित 1 रहेको छ। मान्यताप्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह उत्तीर्ण वा र प्राधिकरणबाट मान्यताप्राप्त संस्थामा एकै चरण वा अर्को चरण गरी कम्तीमा 1 वर्षको आधारभूत एयर ट्राफिक सर्भिसेस तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरेर सिभिल इन्जिनियरिङ आठौं तहकै रहेको छ, एकजना खुल्लातर्फ छ, इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको। मेकानिकल इन्जिनियरिङ रहेको छ, खुल्ला 1 महिला 1, मेकानिकल इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण। इलेक्ट्रिकल एन्ड टेलिकम इन्जिनियरिङ रहेको छ, महिला 1 मधेसी 1, इलेक्ट्रोनिक्स वा इलेक्ट्रिकल टेलिकम्युनिकेसनमा स्नातकोत्तर गरेको हुनुपर्नेछ। त्यसै गरी सूचना प्रविधि रहेको छ, आठौं तहकै एकजना महिला रहेको छ, महिलातर्फ मान्यताप्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधि आइटीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरेर सातौं तहको एयर वर्दिनेस रहेको छ, खुल्लातर्फ एकजना मान्यताप्राप्त शिक्षण संस्थाबाट विज्ञान विषयमा गणित र भौतिकशास्त्रसहित स्नातक उत्तीर्ण गरी एयरक्राफ्ट मेन्टेनेन्सको लाइसेन्स प्राप्त गरेको र इलेक्ट्रिकल, मेकानिकल, इलेक्ट्रोनिक्स, एयर वर्दिनेस इन्जिनियरिङमा स्नातक उत्तीर्ण गरी कम्तीमा 2 वर्षको कार्यानुभव भएको हुनुपर्नेछ। त्यसै गरेर सातौं तहको रहेको छ एयर ट्राफिक सर्भिसेस रहेको छ, 9 जना खुल्ला, 10 महिला, आदिवासी जनजाति 8, मधेसी 7, दलित 3, पिछडी क्षेत्र 1 रहेको छ। विज्ञान वा सूचना प्रविधि वा व्यवस्थापन इन्जिनियरिङ विषयमा स्नातक उत्तीर्ण गरी 6 महिनाको आधारभूत एयर ट्राफिक सर्भिसेस तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरेर एभिएसन फायर सर्भिसेस रहेको छ, आदिवासी जनजातितर्फ एकजना स्नातक तह उत्तीर्ण गरी अग्नि निवारण सम्बन्धी आधारभूत तालिम प्राप्त र 1 महिनाको सम्बन्धित विषयको थप तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरी फ्लाइट अपरेसन सर्भिसेस खुल्लातर्फ 1 महिला 1 रहेको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट भौतिक शास्त्र र गणितमा +2 उत्तीर्ण गरी कम्तीमा 500 घण्टाको उडान अनुभव हुनुपर्नेछ लाइसेन्स प्राप्त गरेर। त्यसै गरेर सूचना प्रविधितर्फ रहेको छ, खुल्लामा एकजना मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधिमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरेर छैटौँ तहको रहेको छ प्रशासनतर्फ खुल्ला 1 महिला 1 मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी लेखा रहेको छ, खुल्लातर्फ 2 महिला 1 छैटौँ तहकै वाणिज्य अर्थ व्यापार प्रशासनमा स्नातक उत्तीर्ण गरेको। राजस्व रहेको छ छैटौँ तहकै वाणिज्य अर्थ र व्यापार प्रशासनमा स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। र लेखा रहेको छ पाँचौँ तहको वाणिज्य शास्त्र, अर्थशास्त्र र व्यापार प्रशासनमा +2 उत्तीर्ण। त्यसै गरेर एभिएसन फायर सर्भिसेस रहेको छ, खुल्लातर्फ 8 महिला 4 आदिवासी जनजाति 2 मधेसी 2 दलित 1 गरेर 17 जना प्रवीणता तह प्रमाणपत्र उत्तीर्ण गरी अग्नि निवारण सम्बन्धी आधारभूत तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरेर सिभिल इन्जिनियरिङ रहेको छ पाँचौँ तहको खुल्ला 4 महिला 1 आदिवासी जनजाति 1 र मधेसी 1 गरेर 7 जना सिभिल इन्जिनियरिङ विषयमा डिप्लोमा लेभलको तह उत्तीर्ण गरेको हुनुपर्नेछ। इलेक्ट्रिकल इन्जिनियरिङ रहेको छ पाँचौँ तहको खुल्ला 1 महिला 1 आदिवासी जनजाति 1 गरेर 3 जना इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा डिप्लोमा लेभल उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी मेकानिकल इन्जिनियरिङ रहेको छ वरिष्ठ सहायक एक एकजना रहेको छ खुल्ला र आदिवासी जनजाति मेकानिकल इन्जिनियरिङमा प्रवीणता तह प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ। र त्यसै गरेर इलेक्ट्रिकल एन्ड टेलिकम इन्जिनियरिङ रहेको छ, खुल्ला 2, महिला 1, मान्यताप्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा डिप्लोमा लेभलको पास गरेको हुनुपर्नेछ। त्यसै गरेर प्रशासनतर्फ रहेको छ चौथो तहको खुल्ला 1, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1, एसएलसी उत्तीर्ण वा एसईमा 2 जिपिए प्राप्त गरेको हुनुपर्नेछ भने लेखाको पनि सोही बमोजिमको योग्यता रहेको छ। चौथो तहको एकजना महिला मागिएको छ। त्यसै गरी चौथो तहको एभिएसन फायर सर्भिसेस रहेको छ, खुल्लातर्फ 13, महिला 5, आदिवासी जाति 5, मधेसी 4, दलित 1, अपाङ्ग 1 र पछि 1 रहेको छ। एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरी अग्नि निवारण सम्बन्धी आधारभूत तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरी सहायक चौथो तहकै इलेक्ट्रिकल इन्जिनियरिङ रहेको छ। सम्बन्धित विषयमा चाहिँ कम्तीमा तह 2 को प्रमाण प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरी मेकानिकल इन्जिनियरिङ चौथो तहकै खुल्ला 1, महिला 1 रहेको छ। सम्बन्धित विषयमा कम्तीमा तह 2 को प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। दरखास्त चाहिँ तपाईँले नागरिक उड्डयन प्राधिकरणको वेबसाइट www.caaneplnepal.gov.np मा गई अनलाइन एप्लिकेसन फर्म भर्नुपर्नेछ। परीक्षा दस्तुर चाहिँ तह 4, 5, 6, 7, 8, 9 को लागि क्रमशः 400, 500, 600, 700, 800 र 900 लाग्नेछ र भने थप समावेशी समूहको लागि थप 50% दस्तुर लाग्नेछ। यहाँले दरखास्त दस्तुर एनएमबी बैङ्कको जुनसुकै शाखामा प्राधिकरणको खाता नम्बर 001000931F मा बुझाउन सक्नुहुनेछ र आवेदनकर्ताको स्पष्ट नाम उल्लेख गरी सोको प्रमाण अनलाइन एप्लिकेसन फारममा समेत संलग्न गर्नुपर्नेछ भनिएको छ। दरखास्त दिने अन्तिम मिति 2076 भाद्र 7 गतेसम्म र डबल दस्तुरमा सोको 7 दिनपछिसम्म पनि फारम भर्न सकिनेछ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ र 2076 5/20 गते सम्पर्क मिति राखिएको छ। उमेर हद 18 वर्ष पुरा भई 40 वर्ष ननागेको सहायक स्तरको लागि, त्यसै गरी अधिकृत स्तरका लागि 21 वर्ष पुरा भएको 40 वर्ष 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। अन्य कुरा कानुन बमोजिम हुनेछन्, प्रचलित कानुन ऐन कानुन बमोजिम यहाँहरू योग्य हुनुहुन्छ र माथि उल्लेखित पदमा दरखास्त दिन चाहनुहुन्छ भने यहाँहरूले दरखास्त दिन सक्नुहुन्छ caaneplnepal.gov.np मा गएर। यहाँहरूलाई यो भिडियो एकदमै उपयोगी भयो होला भन्ने मैले आशा लिएको छु। यदि मन परेको खण्डमा तपाईँले विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोला। आजलाई भने बिदा हुन्छु, बाँकी दिनमा यस्तै आगामी दिनमा भिडियो ल्याउने बाचासहित। हवस् त, नमस्कार।